साथीहरू सबैजनालाई नमस्कार छ। म सदा जस्तै आज पनि एउटा छोटो पुरानो पैसाको भिडियो बनाउन गइरहेको छु। मैले चाहिँ हिजोको भिडियोमै यस्तो पुरानो नोटको भिडियो बनाएको थिएँ, यस्तो नोटको, अनि यसको पनि बनाएको थिएँ। यो पुरानो नोट हो, यसको मात्र भिडियो बनाएको थिएँ यो दुईटाको। आज चाहिँ म 1 रुपैयाँको नोटको भिडियो बनाउन गइरहेको छु। पुरानो राजाको पालाको, हाम्रो हजुरबाको पालाको पैसाको भिडियो बनाउन गइरहेको छु। यो पैसा हुँदा हामी सानसानो थियौँ होला। यो पनि एकदमै पुरानो छ, उस्ता उस्तै खालको पैसा छ। यो चाहिँ ख लेखेको रहेछ, यसमा चाहिँ ग लेखेको रहेछ। यो एकदमै नयाँ छ, श्रीपेच लगाएको पैसा। यो यसमा घ लेखेको छ, यसमा क लेखेको छ। यो ह्याट लगाएको पैसा हो, यसमा चाहिँ क लेखेको छ। यो अलिअलि मैलेको छ पुरानो, तैपनि नयाँ छ। यसमा घ लेखेको छ। यो श्रीपेच लगाएको पैसा हो, यसमा घ लेखेको छ। यसमा क लेखेको छ। यी नम्बर पनि छ। यस्तो पैसामा चाहिँ केरमेट गर्नु हुँदैन। मलाई यस्तो पैसाहरूको एकदमै माया लाग्छ। यसरी केरमेट गरेको चाहिँ मलाई मन पर्दैन। यो कसले केरेको थियो पनि थाहा भएन। यो चाहिँ मैले हजुरबाहरूसँग अनि बुवा मम्मीहरूसँग सङ्कलन गरेको। सानैदेखि मलाई यस्तो नोटहरू एकदमै माया लाग्थ्यो। टिका लगाएर पनि दिनुहुन्थ्यो यस्तो दसैँमा यस्तो पैसाहरू। अनि त्यतिखेरदेखि नै मैले राखेको। तर यो चाहिँ टिका लगाएको पैसा चाहिँ होइन, अरू अरूसँगै सङ्कलन गरेको। अनि यसरी टिका नलगाइकन नै यस्तो टिकाको यो ऊहरू रङहरू नलतपतिएको पैसा चाहिँ मैले पहिला नै यसरी राखेको हो। यो पनि श्रीपेच लगाएको पैसा हो, यसमा क लेखेको छ। यसमा पनि क लेखेको छ। यसमा ख लेखेको छ यो पुरानो नोटमा। यसमा ग लेखेको छ। यसमा चाहिँ क लेखेको छ। त्यसै गरी यसमा घ लेखेको छ। त्यसै गरी यसमा क लेखेको छ। यसमा घ लेखेको छ। यसरी घ लेखेको छ। यस्तो पुरानो पैसाहरू खोज्दै मान्छेहरू पनि पुरातत्व विभागबाट आइरहेका हुन्छन्। अस्ति नै मलाई भन्दै थिए ती मान्छेहरूले, तपाईँले कदेखि ङसम्म पैसा बनाउनु, तपाईँलाई हामी पैसा राम्रै दिन्छौँ भनेर भन्दै थिए। जति दिए पनि म चाहिँ यस्तो पैसाहरू दिन्न। यो नयाँ पुस्ताहरूलाई देखाउन मैले चाहिँ राखेको हो। छोरा नातिको पालासम्मलाई म यो पैसा राख्ने हो। तिनीहरूले पनि राजाको पालाको पैसा हेरुन् देखुन् भनेर यसरी सङ्कलन गरेको छु। यी असाध्यै राम्रो पैसा, पुरानो। यो चाहिँ असाध्यै नयाँ छ। यो पैसा मध्येको सबैभन्दा नयाँ पैसा चाहिँ यो छ। योभन्दा चाहिँ यो अलि पछि निक्लेको पैसा, यो त हामीले पनि राम्रैसँग देख्न पाइयो। यिनीहरू चाहिँ अलि नयाँ छ, यी नयाँ पैसा हेर्ने। यी तपाईँहरूले पनि देख्नु भएको छैन भने, अहिलेका नयाँ पिँढीले, नयाँ पुस्ताले देख्नु भएको छैन भने यसरी हेर्नु होला। म पनि नयाँ नै हो, तर म चाहिँ यसरी पुरानो पैसा सङ्कलन गर्ने भएको कारणले गर्दा, यस्तोमा सोखिन भएको कारणले गर्दा मैले चाहिँ यसरी राखेको हो। यी तपाईँहरूले पनि हेरेर एकदमै मनोरञ्जन लिनुहोला भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूले पनि मेरो च्यानललाई खेम श्रेष्ठ ब्लगलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्छु। हवस् त, धन्यवाद।